यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भने डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भने हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन। हरेस खाइसक्यो, त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो। हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले। कसैले के गर्न थाले, मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन।
बाबु किन छोडेर गयौ र? बाबु देखाएर सबैलाई देखाएर छोडेर गयौ नि मेरो बाबु। मैले त बाँचौला भनिथिएँ क्या बाबु तिमीलाई त। मम्मी भनेर बोलाइदेऊ न मलाई एकचोटि। सबैलाई संसार चिनाएर गयौ नि मेरो बाबु, सबैलाई चिनाएर छोडेर गयौ नि मेरो बाबु।
अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो। अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने हो भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो, 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ।
मान्छे पाउने रोग के लाग्यो नि बाबु तिमीलाई? मेरो बाबु हो बाबु, सबैलाई संसार चिनाएर गयो नि मेरो बाबु छोडेर।
सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन, सामाजिक सञ्जालमा नराम्रो असभ्य व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भन्ने।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु, बाबु।